ल हाम्रो भाइ चाहिँ दार्जिलिङबाट नेपालको भ्रमणमा आएको रहेछ। यसो हेरेको इन्डियाको झन्डा मात्रै देखेर नेपाली झन्डा चाहिँ हामीले गिफ्ट गर्न चाहिरहेको छौँ। ल भाइलाई शुभ यात्रा, राम्ररी यात्रा गर्नु, नेपालको यात्रा सफल रहोस् है त। ल ल बिर्तामोड चारपानीबाट हामीले भाइलाई यहाँ देखेर बोलाएर स्वागत गऱ्यौँ।
ल ल भाइ, thank you भाइ,
मलाई पनि यो मेरो नेपाली झन्डा एकदम धेरै प्यारो लाग्छ होइन।
ल धन्यवाद त्यसको लागि।
नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ भ्लगमा है। म चाहिँ वेस्ट बेङ्गाल इन्डियादेखि चाहिँ नेपाल आएको चाहिँ अब हिजो हो। West Bengal to Nepal cycle यात्राको लागि निस्केको आज डे 3 पनि भइसकिसकेको छ। मेरो साइकल चाहिँ यहाँनिर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, भाइहरूको पिङ होइन, यहाँको नानीहरूको। अनि मैले चाहिँ हिजो राति टेन्ट पनि यहीँनिर लगाएको थिएँ मेरो साइकलको छेउमा। अब चाहिँ निस्किन लागेको टाइम भने नि लगभग 9:30 भइसकिसकेको। मेरो साइकल चाहिँ अब रेडी भइसकिसकेको छ, बट यो स्लिपिङ ब्याग चाहिँ मैले पछि हाल्नुपर्ने हो यहाँनिर। अनि भुलेर चाहिँ गाइस यहाँ अगाडि अब पानीहरू आयो भने चाहिँ अब होइन। अनि यो पनि 2 दिनमा यति धेरै मैला भइसकिसकेको छ नि मेरो ब्यानर। अब नेपालको फ्ल्याग पनि पायो भने किनौँ भनेर सोचिरहेको छु। बाँकी हिजो यो पञ्चमुखी हनुमान मन्दिरमा बसेको थिएँ गाइस, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अनि यहाँको वेदर चाहिँ आजको यस्तो छ, हल्का पानी पर्ला जस्तो भइरहेको छ। अब चाहिँ मन्दिरमा दर्शन गर्छु अनि साथसाथै तपाईँहरूलाई दर्शन गराउँछु, अनि चाहिँ यात्रा सुरु गर्ने गाइस। हिजो बसेको मन्दिर चाहिँ गाइस यहीँनिर हो, पञ्चमुखी हनुमानजीको मन्दिर है। तपाईँहरूलाई पनि दर्शन गराउनेछु। जय हनुमान। हाम्रो यहाँनिर चाहिँ गुरुजी हुनुहुन्छ, महाराज है बिहारको। जय श्री राम।
जय श्री राधे श्याम।
जय। और हमारा पंचमुखी जो हनुमान है, रहने देने के लिए बहुत बहुत शुक्रिया।
चलिए हो गया आपका।
और यहाँ पे देख सकते हो,
आइए टीका लगाइए। अब आप अपना बाबा पशुपति का दर्शन करिए।
बहुत बहुत शुक्रिया आपका।
अब आप आनंद जाइए।
जय जय श्री राम। बहुत बहुत अच्छा लगा आपका मदद करने के लिए।
जय जय श्री राधे श्याम।
और यहाँ पीछे चाहिँ यस्तो रहेछ है गाइस। हिजो पनि महाराजले चाहिँ धेरै नै मलाई हेल्प गर्यो होइन, धेरै मद्दत गर्यो। अनि यहाँ घन्टी यहाँ पनि
ठीक है, राधे आनंद से जाइए, अच्छा से जाइए।
राधे राधे। हिजो चाहिँ गाइस म यही बाटो भएर चाहिँ पञ्चमुखी हनुमान मन्दिर गएको थिएँ होइन। अनि यहाँनिर चाहिँ अगाडि नेपालको फ्ल्यागहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो टाइपको छ होइन, मजाको बनाइदिएको रहेछ। सो यता चाहिँ बिर्ता मोड भएर जानुपर्ने अरे। अनि यता चाहिँ म आएको सिलगढी भएर आएको गाइस यताबाट चाहिँ। सो अब चाहिँ म जाँदै गरेको बिर्ता मोड साइड हुँदै यतारी। दामी लाग्यो क्या, यताको माहौलै अलग्गै छ गाइस। वेदर चाहिँ दामी छ गाइस, तर पानी पर्छ भनेर चाहिँ डर लागिरहेको छ होइन। यहाँको बाटोहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, नजारा। ओए यिनीहरूदेखि चाहिँ एकदमै धेरै बचाउनु छ। बाई बाई बहिनी, बहिनीले बाई बाई भनिरहेको छ गाइस होइन। यहाँको चाहिँ बाटै खतम लाग्यो क्या, अगाडि गएर त राम्रो भेट्छ भन्दै थियो, अब हेरौँ अगाडि गएर गाइस।
ल हाम्रो भाइ चाहिँ दार्जिलिङबाट नेपालको भ्रमणमा आएको रहेछ। यसो हेरेको इन्डियाको झन्डा मात्रै देखेर नेपाली झन्डा चाहिँ हामीले गिफ्ट गर्न चाहिरहेको छौँ। ल भाइलाई शुभ यात्रा, राम्ररी यात्रा गर्नु, नेपालको यात्रा सफल रहोस् है त। ल ल बिर्तामोड चारपानीबाट हामीले भाइलाई यहाँ देखेर बोलाएर स्वागत गऱ्यौँ।
ल ल भाइ, thank you भाइ, thank you.
ल एकदम ल भाइ यात्रा राम्रो होस्।
पशुपतिनाथ पनि घुम्ने अब।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अनि मलाई पनि यो मेरो नेपाली झन्डा एकदम धेरै प्यारो लाग्छ होइन। अरू त
ल धन्यवाद त्यसको लागि।
अहिले चाहिँ गाइस म यो घाममा साइकल चलाउँदा चलाउँदा बिर्ता मोड पनि क्रस भइसकिसकेको छु होइन। हजुर, जुन चाहिँ मेन सिटी थियो त्यो चाहिँ क्रस भइसकिसकेको छ। अनि मेरो साइकल चाहिँ यहाँनिर राखिरहेको छु होइन। अनि मैले चाहिँ यो नेपालको फ्ल्याग खोजिरहेको थिएँ तर कहीँ पनि भेटिनँ होइन। अन्त त्यही भएर मलाई चाहिँ पछि दादाहरूले दिनुभएको थियो। अनि अहिले चाहिँ पुरा खाना खानु मन लागिरहेको छ, भेज दोकानै मिलेको छैन। अनि यहाँनिर चाहिँ अङ्कलले चाहिँ भन्नुहुँदैछ उहीँ अलिकति अगाडि चाहिँ त्यहाँ भेजको दोकान छ अरे, अनि त्यहाँ खाना जान आँटेको। अनि अङ्कलले चाहिँ दोकानमा ल्याएर चाहिँ मलाई यो खदा पनि लगाइदिनु भयो। धेरै धेरै धन्यवाद अङ्कल। हुन्छ हुन्छ, बस्नुहोस् ल।
धेरै राम्रोसँग यात्रा गर्नु।
हुन्छ। गाइस मेरो साइकल चाहिँ यहाँनिर राखेको छु होइन, अनि यहाँनिर कति मजाको देखिरहेको छ। बाँकी उयो चाहिँ ब्यानर चाहिँ उतापट्टि फर्काएर राखेको रहेछ। म चाहिँ खोज्दै खोज्दा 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 हत्तु भयो नि त। अनि खासमा चाहिँ यो रहेछ रेस्टुरेन्ट चाहिँ हो। अनि ब्यानर चाहिँ उल्टा राखेकोले गर्दाखेरि पुरा कन्फ्युज भयो क्या। अनि यहाँनिर चाहिँ अब खाना पनि पाउँछ अरे। अनि यहाँनिर चाहिँ के के नयाँ चिजहरू देखिरहेको छ हो, वाइवाईहरू पनि। अनि खाना पनि लागिसक्यो यहाँनिर गाइस। अब खाने हो, एकदम प्योर भेज भन्नुहुँदैछ होइन। अनि खानाहरू चाहिँ नेपालको यस्तो पाउँदो रहेछ गाइस। यहाँनिर राइस होइन, दाल, अब यो चाहिँ खाने हो। एकदमै धेरै भोक लागिरहेछ, बिहानदेखिको ब्रेकफास्ट पनि गरेको छुइनँ। अहिले टाइम भने चाहिँ लगभग 12 बजिसक्यो। गाइस म चाहिँ अहिले खाना खाएर पनि अहिले अलिकति अगाडि पेट्रोल पम्पमा आइरहेको छु होइन। अनि मेरो चाहिँ चार्ज सकेको थियो नि त। अनि यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ नेपाल ओयल निगम अरे। यहाँको चाहिँ यस्तो टाइपको हुँदो रहेछ है, सिमिलर टु हाम्रो इन्डिया जस्तै हुँदो रहेछ। यहाँ चाहिँ त्यस्तो लाग्यो, हिजोदेखिको मैले धेरै नै पेट्रोल पम्प देखेँ, तर अरू जग्गा चाहिँ एकदमै धेरै अलग अलग छ। यहाँ चाहिँ हाम्रो इन्डिया सिमिलर रहेछ ओरेन्ज एन्ड व्हाइटमा होइन। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ हुनुहुन्छ नेपालको दाईहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। अनि एकदमै धेरै मलाई पनि सेवा गर्यो। सो यहाँनिर दाईहरूलाई भेटाउँदैछु। दाई, यो जग्गाको नाम कुन चाहिँ हो यो अहिले यहाँ जाँदैछ? बिर्तामोड दुर्गापुर। अनि मेरो चाहिँ साइकलहरू यहाँनिर राखेको छु। यहाँनिर दादाहरूकोमा यहाँ मैले फोन सोन चार्ज गरेँ है। अनि बाथरुमहरू त्यहाँबाट छ। यहाँको गाडीहरू तपाईँहरू हेर्नु सक्नुहुन्छ यस्तो टाइपको छ। अनि यहाँको रोडको कन्डिसनहरू पनि हेर्नु सक्नुहुन्छ है, यस्तो टाइपको छ। हुन्छ दादा, अब गएको, मेरो फोन पनि टक्क चार्ज भयो होइन। एकदमै धेरै धेरै धन्यवाद। रेस्ट पनि गऱ्यो। अब चाहिँ मेरो साइकल लिएर चाहिँ यहाँबाट निस्किँदैछु गाइस। पनि बाई बाई। यहाँनिर एकजना साथीले चाहिँ मलाई यहाँनिर गाइस वाइवाई पनि दिनुभएको थियो होइन। अनि यहाँको बाटो चाहिँ यस्तो छ, एकदमै डरै लाग्दैन। अहिले भर्खर चाहिँ बसले चाहिँ गाइस सबै हिलै हिलो उछिटाइदिएको थियो नि त। Hello hello. अनि अहिले चाहिँ मौसम एकदम दामी भइरहेको रहेछ गाइस। म चाहिँ गाइस यहाँनिर दादाको दोकानमा आइसकिसकेको छु होइन। तपाईँहरू हेर्नु सक्नुहुन्छ दादाको दोकान चाहिँ स्पोर्टको रहेछ। अनि यहाँनिर चाहिँ मलाई नेपालको फ्ल्याग चाहिएको छ।
फ्ल्याग, नेपालको फ्ल्याग छ भाइ।
हजुर, दादाको दोकानमा चाहिँ नेपालको फ्ल्याग रहेछ होइन। यो चाहिँ मेरो फेभरेट फ्ल्याग हो। इन्डियामा एकदमै धेरै यसको चाहिँ अब उयो हुन्छ नि त, महत्त्व हुन्छ होइन। इन्डियामा कसैलाई माग्दा पनि अब दिनु खोज्दैन। अनि फाइनली मेरो ड्रिम चाहिँ अब ट्रु भइसकिसकेको छ। मेरो चाहिँ यो र मैले अर्को जर्सी पनि किनेको छु। एकदमै दामी छ, फ्ल्याग जतिकै प्यारो होइन। एकदमै धेरै सँगालेर राख्नेछु। अनि यसको चाहिँ मेरो 1100 है त।
हजुर।
ल नेपालको चाहिँ पैसा यस्तो हुँदो रहेछ होइन, 1100। अनि मलाई चाहिँ कस्तो लागिरहेको छ। सो ल है दादा, thank you so much.
ल ल, thank you.
अनि दादाले चाहिँ मलाई एकदमै धेरै घटाइ पनि दिनुभयो, thank you so much है। हुन्छ, मेरो साइकल चाहिँ यहाँ मुनि राखेको थिएँ। यहाँ मुनि चाहिँ पुरा मकै पनि बेचिरहेछ गाइस, हेर्नु सक्नुहुन्छ ल। अनि यहाँको नजारा हेर्नुहोस्, नेपाल, हर महादेव शम्भुनाथ। वेदर पनि हेर्नुहोस् न कस्तो पुरा कालो भइरहेछ गाइस पुरा। गाइस मैले चाहिँ नेपालको फ्ल्याग पनि लगाइसकिसकेको छु। अनि इन्डियाको फ्ल्याग चाहिँ यहाँ बडीमा टाँगिसकेको छु। अनि अगाडिको नजाराहरू चाहिँ हेर्नु सक्नुहुन्छ। यो नजारा चाहिँ हो कानकाईको। हर हर महादेव गाइस। यति गाइस कहिलेदेखिको मेरो चाहिँ नेपालको फ्ल्याग चाहिँ लगाउने चाहिँ ड्रिम थियो होइन, फाइनली आज चाहिँ पुरा भयो। अनि यो साइडमा चाहिँ कन्काई टेम्पल पनि देखिरहेको छ होइन, कन्काई माताको। सो यहाँनिर हेर्नु सक्नुहुन्छ, हल्का देखिरहेको छ। अहिले चाहिँ गाइस टाइम भने 8:30 भइरहेको छ होइन। यस्तो बाटो भएर चाहिँ जाँदैछु म चाहिँ। यहाँ कता मन्दिर छ अरे, यहाँनिर अङ्कल आन्टी हुनुहुन्छ हो। सो
यहाँको बाबाले त्यहाँ पूजा गर्नुहुन्छ।
ए हजुर,
अनि गरिब आउने रहेछ, आउने रहेछ भनेर सोध्नलाई।
यहाँ चाहिँ मैले अङ्कल आन्टीहरू भेटाएको छु। अनि यहाँनिर चाहिँ कहाँनिर जब बस्ने जग्गा छ भन्दाखेरि चाहिँ यहाँ कता शिवलाय मन्दिर छ भन्नुहुँदै थियो नि त।
गाइस, आजको लागि बस्ने चाहिँ यहाँनिर एउटा दोकान भेटेको छ। अनि अङ्कलले चाहिँ मलाई मन्दिरमा बस्नु भन्नुहुँदै थियो। अनि मन्दिरमा चाहिँ कोही नबस्ने भएर चाहिँ यहाँनिर बस्नु भनेर एकजना दादाले ल्याएर मलाई यहाँनिर राख्नुभएको छ है। मन्दिर चाहिँ यो पराको तपाईँहरू हेर्नु सक्नुहुन्छ। यो चाहिँ मन्दिर हो, यहाँ चाहिँ कोही बस्नु हुँदैन अरे होइन। पूजा गरेर चाहिँ पण्डितजी चाहिँ अब घर आउनु हुँदो रहेछ। अन्त त्यही भएर आज बस्नुको लागि चाहिँ यहाँ दोकान हुनुहुन्छ दाइको। अनि यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ दाइको दोकान होइन। अनि अब यो दोकान पनि बन्द हुन आँटेको छ, अब कति 10:30 बजी बन्द हुन्छ भन्नुहुँदै थियो। मेरो साइकलहरू चाहिँ यहाँनिर छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँनिर अब टेन्ट लगाउँछु, यहाँनिर पुरा बढालिसकेको छु। अब उनीहरू पनि दोकान बन्द गरेर जान्छ। अनि मेरो जति पनि मोबाइलहरू थियो त्यो चाहिँ म भित्रै दिन्छु। अनि अब किनभने अब यहाँ बाहिर सुतेपछि अलिक आफ्नै सेफ्टीले सुत्नु पऱ्यो। सो त्यही भएर अब गाइस फटाफटी टेन्ट लगाइहाल्छु है। यहाँनिर टेन्ट लागिसकेको छ यहाँनिर होइन। अब यहाँनिर लगाएको छु टेन्ट। अनि आजको यहाँनिर हिलो चाहिँ तपाईँहरू देख्नु सक्नुहुन्छ कति डरलाग्दो हिलो छ। अनि यहाँ साइकलको गति हेर्नुहोस् होला, यति डरलाग्दो। अनि मैले चाहिँ देखेको पनि थिइनँ होइन। यहाँ चाहिँ यस्तो डरलाग्दो भेसहरूको टेन्टहरूको सब जग्गा मैलै मैला मैलै मैला भएछ, यहाँनिर हेर्नु सक्नुहुन्छ। अनि मेरो लुगाफाटा पनि डल्लै मैला भइरहेको छ, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन। अनि यो चाहिँ अब म चाहिँ नधुने, अब किनभने भोलि पनि त्यस्तै बाटो छ। अब यही बाटो एकदमै काठमाडौँ पुगिन्जेलसम्म नै यस्तो भन्दैछ। अनि जुत्ताको पनि हालत तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो गति भइरहेछ। अब चाहिँ गाइस मैले खानासाना पनि खाएँ, अनि आन्टीले दिनुभयो होइन। अनि अङ्कल आन्टीहरू पनि यहाँनिर बसिरहनु भएको छ। अलमोस्ट रात परिसक्यो। अनि मैले चाहिँ यहाँनिर कपडा हाम्रो इन्डियाको झन्डा अनि यहाँ मेरो अर्को कपडा चाहिँ ल्याइराखेको थिएँ नि त। अब हात खुट्टा धुन्छु अनि चाहिँ सुत्छु गाइस, किनभने अहिले टाइम पनि लगभग 11 बज्न आँटिसक्यो। सो कल चाहिँ यहाँनिर छ होइन। सो धुने जग्गा चाहिँ यहीँ छ गाइस। गाइस गरम चाहिँ रहेछ अलिअलि है यता नेपालमा, बाँकी त्यति साह्रो गरम पनि छैन। यहाँ अङ्कल आन्टी चाहिँ मलाई वेट गरिरहनु भएको छ। अनि आज चाहिँ मैले लगभग त्यस्तै 40 किलोमिटरहरू साइकल चलाएँ। अनि बाटो अप्ठ्यारो छ अनि ढिलो पनि चलाएँ, त्यही भएर भोलिदेखि चाहिँ अब अलिक ज्यादै चलाउँछु भनेर सोचिरहेको छु। अनि यहाँबाट पशुपति जुन चाहिँ छ 404 किलोमिटर देखाइरहेको छ। अब यस्तै बाटो भेटिबस्यो भने त अब अलिक धेरै टाइम लाग्छ होइन गाइस। आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गरिरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा बताउनु होला। अनि तपाईँहरूको माया सपोर्ट बनाइराख्नुहोस्। अनि साथसाथै तपाईँहरूलाई के भन्नु गइरहेको थिएँ भने चाहिँ take care guys, bye bye, बिर्सेँ है। नेक्स्ट भ्लगमा भन्नेछु। हर हर महादेव।